त्यही भएर चाहिँ हामी चाहिँ अहिले यहाँ हल्का नास्ता गरौँ भनेर चाहिँ अनि त्यसपछि यहाँ फल फ्रुट्सहरू किन्न लागेको छ। कुल्फी चाहिँ अलिकति डेन्जरस है यो हेर्दाखेरि, अब हेर्नु यहाँ खतरा कुल्फी छ। हेलो गाइजहरू, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा, र फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। र आज चाहिँ फेरि घुमघामको कार्यक्रम छ हाम्रो। अनि अहिले चाहिँ म बेङ्गलोरमै छु र हामी चाहिँ अब आज घुम्न चाहिँ विधानसौधा भन्ने ठाउँ जाँदैछौँ घुम्नको लागि। लालबाग पनि कति घुम्नु होइन, जहिले पनि लालबागकै भिडियो हाल्दा हाल्दा हजुरहरूलाई पनि दिक्क लागिसक्यो होला, बेङ्गलोर आउँछ खालि लालबागको मात्र भिडियो हाल्छ भनेर तपाईँलाई लाग्छ होला। सो त्यही भएर चाहिँ आज हामीहरू विधानसौधा भन्ने ठाउँ घुम्न जाँदैछु। र आज चाहिँ सायद त्यहाँ भिडभाड बढी नै हुन्छ होला, 31st होइन। त्यसपछि अब सँगमा चाहिँ अब भाइ जाँदैछ मसँग, यहाँ भाइ चाहिँ अहिले जुत्ता लगाइरहेको छ। त्यसपछि अब परू भाइ र म चाहिँ घुम्न जाँदैछौँ र हामी अहिले रेडी भइसकेँ होइन। त्योभन्दा अगाडि चाहिँ अब भिडियो बनाउनु पाएन, हिट हिट पाएन, अब रेडी भइहाल्यो। अब हामी चाहिँ जाँदैछौँ घुम्नको लागि। अनि अब यस्तो बिस्तारै हिँड, बिस्तारै लड्लास्। अब यो भाइ पनि अनि बेङ्गलोर पहिलोचोटि आएको, अब घुमाइदिनु पऱ्यो नि त होइन। अब त कति नै घुमिसक्यो सबै ठाउँतिर। अहिले चाहिँ अब हामी फाइनली अटो बुक गरेर अटोमा बसिसकेँ। अब चाहिँ हामी विधानसभातिर जाँदैछौँ घुम्नको लागि। हेरौँ अब कतिको रमाइलो हुन्छ त्यहाँ है। त्यहाँ चाहिँ म गएको छैन, यो चाहिँ मेरो फर्स्टचोटि हो त्यहाँ। अब हेरौँ होइन कतिको रमाइलो हुन्छ। ल हेर्ने यो ट्राफिक जाम, यस्तो जाम हुन्छ यहाँतिर, तनाव हुन्छ तनाव। बेङ्गलोरमा मलाई सब ठिक लाग्छ क्या, तर यो ट्राफिक जाम चाहिँ मलाई दिमाग खराब हुन्छ यहाँ, लास्टै जाम हुन्छ यहाँ। ल साथीहरू, फाइनली हामी चाहिँ अहिले यो विधानसभानिर पुगिसकेका छौँ होइन। सो अहिले भर्खर अटोबाट ओर्लियो अनि अब विधानसभा चाहिँ ठ्याक्क अपोजिटमा छ हाम्रो रोड पारी, त्यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ त्यो 50को नोटमा हो कि केसमा चाहिँ पछाडिपट्टि सायद चित्र छ होला, त्यस्तै लाग्यो। यहाँ चाहिँ म फर्स्ट टाइम आएको अहिले। अब यहाँ भाइ पनि यता छ, अब यता छ। अब त्यसपछि हामी जान्छौँ पारी, यहाँबाट उतापट्टि हेरिहालौँ कस्तो छ। मेरो चाहिँ अब विधानसभाको साइडतिर आइसकेँ घुम्नको लागि। अब घाम चाहिँ बढी छ, त्यति साह्रो मान्छेको भिडभाड पनि छैन यहाँ। यो चाहिँ दामी छ ठाउँ चाहिँ होइन, सुनसान छ अहिले चाहिँ। एकदम बवाल लागिरहेछ मलाई चाहिँ यहाँ, बवाल भन्दा नि बवाल। फर्स्ट टाइम आएको हामी चाहिँ यता घुम्नको लागि। अब यहाँ अरूभन्दा पनि मलाई यो कार चाहिँ दामी लाग्यो कि बाटोमा। यो कार हेर्न सक्नुहुन्छ, पुरानो जमाना मोडलको जस्तो छ हेर्दाखेरि चाहिँ, तर बवाल छ कि यो है। I love this car यार, बवाल छ गाडी यार, हेर त। आहा। सो अब यहाँ चाहिँ अरू केही पनि छैन रहेछ त्यस्तो घुम्नको लागि। अब यो बाटोमा बसेर फोटो खिच्नुपर्ने रहेछ यहाँनिर। यहाँभित्र पनि जान नपाइने रहेछ, यो जम्मै यस्तो तारबारहरू हालेको छ यहाँ, अनि यहाँ चाहिँ जान नपाइने रहेछ। अब यतिकै यहाँ घाममा बाटोमा बस्ने, यहीँ बाटोबाट फोटो खिच्ने अनि यहीँबाट जानुपर्ने रहेछ। त्यता त्यो भित्र चाहिँ जान नपाइने रहेछ। अब यहाँ चाहिँ म फर्स्टचोटि आएको, घाम पनि धेरै छ। हो हाम्रो भाइ पनि यहाँ दिक्क लागिसक्यो।
अब हामी चाहिँ निस्किन्छौँ जस्तो छ अब।
कहाँ निस्किन्छु, लोहना लेक्सिन निस्कौँला। पहिला अब हामी यहाँ साइडमा आइसक्रिम देखिरहेका छौँ, आइसक्रिम खाइहालौँ, एकछिन बसौँ, कोही आउँछन् कि होइन चिने जानेका, त्यसपछि भिडियो सिडियो बनाउला भन्ने मेरो भनाइ हो। सो अब हामी जान्छौँ आइसक्रिम किन्न।
अभी
अहिले त अब मान्छे नै बढिरहेका छन्। यहीँ छ साइडमा आइसक्रिमको ठेला। सो अब हामी यहाँ आइसक्रिम खाइहाल्छौँ। यहाँ बाजेको आइसक्रिम। आइसक्रिम कितने का है?
कितना वाला? 30 वाला है, 40 वाला है, 50 वाला है, मावा कुल्फी है, चाटे वाला है।
कुल्फी कौन सा है?
मावा कुल्फी।
कुल्फी।
कितना होना?
कुल्फी कितने का है?
40 रुपये एक।
ओके बसमा दो दे दो। कुल्फी निकालेर जताततै फाल्नु होइन फोहोर।
हो।
कुल्फी चाहिँ अलिकति डेन्जरस है यो हेर्दाखेरि। अब हेर्नु यो खतरा कुल्फी छ, 40 रुपियाँको एउटा रहेछ। अब भाइले पनि खाइरहेको छ कुल्फी। नटोक्न भाइ, टोक्ने होइन नि त, चुसेर खाने हो कुल्फीलाई, टोक्ने होइन। अब यता यस्तै छ घाम, घाममा भाइले लिइरहेको छ कुल्फीको मजा।
नटोक भनेको चुसी चुसी खाके भाइ त्यसलाई। यो विधानसभामा चाहिँ घुम्दा घुम्दा तनाव भइहाल्यो। हेर्नु त्यहाँ घुम्ने ठाउँ केही छैन रहेछ, खालि रोड होइन, अनि खालि चड्को घाम मात्रै। अलिअलि हल्का हल्का गोरो भइरहेको थिएँ म, त्यही पनि अब कालो कालो होला जस्तो भयो मैले। त्यही भएर चाहिँ अब हामी त्यहाँबाट निस्केर चाहिँ हल्का अगाडितिर यता रोडतिर घुम्दैछौँ अहिले। बेङ्गलोरको रोड नघुमेको पनि धेरै भयो क्या बेङ्गलोरको, त्यही भएर चाहिँ अब हामी यता रोडतिर घुमिरहेका छौँ। साथीहरू लास्टै बोर लाग्यो हामीलाई चाहिँ त्यहाँ विधानसभानिर होइन, खालि बाटो मात्र केही न केही। अब हामी जाँदैछौँ लालबागतिर, भाइ र म। लास्टै झ्याउ लाग्यो त्यहाँ त, केही न केही खालि त्यो बिल्डिङ मात्रै रहेछ, बाटोमा बसेर फोटोसोटो खिच्नु पर्ने रहेछ, भित्र पनि जान नदिने रहेछ। अब चाहिँ हामी लाग्यो लालबागतर्फ। अब लालबाग गएर रमाउनु पर्छ दाइ र भाइ होइन बरु। खालि यार त्यो विधानसभा गएको छेत, खालि बाटोमा घाम मात्रै रहेछ। अब ए चाचाको अटोमा बसेर गइरहेको छौँ अहिले, सुपर फास्ट अटो। ल फाइनली हामीले चाहिँ अब 100 रुपियाँको टिकट काटेर चाहिँ लालबागभित्र प्रवेश गरिसकेँ। अब यो लालबागको यो बाटो थाहै छ हजुरलाई पनि होइन, गुफा जस्तो बाटो। अनि यहाँबाट चाहिँ अब हामी भित्र जाँदैछौँ घुमघाम हान्नको लागि। लास्ट गर्मी भएको त्यहाँ, घाम मात्रै खालि बाटोमा, तनाव भइहाल्यो बस्दा बस्दा, अनि त्यही भएर झ्याउ लाग्यो। लालबाग ठिक छ बरु, शीतल छ, आनन्द, ठ्याक्क एउटा चौरनिर गएर आनन्द सुत्दिने अहिले मस्त। त्यसपछि केही खानुपर्छ पहिला, भोक लागिरहेछ, लास्ट भोक लागिरहेछ। गाइजहरू अहिले चाहिँ साह्रै भोक लाग्यो होइन, त्यही भएर चाहिँ हामी चाहिँ अहिले यहाँ हल्का नास्ता गरौँ भनेर चाहिँ, अनि त्यसपछि यहाँ फल फ्रुट्सहरू किन्न लागेको छौँ। त्यसपछि अब कोल्ड ड्रिङ्क किने, अनि त्यसपछि अब यो खाएर अगाडि जान्छौँ।
यसरी
ल अब चाहिँ हामीले नास्ताहरू लिए, पुरै टोटल यो कति हुन्छ 220 रुपियाँको दुईवटा कोल्ड ड्रिङ्क, थोरै चटपट अनि एउटा यो के वाटरमेलन, टोटल 220।
अब हामी
अब अगाडि जाँदैछौँ उता पार्कको झाडीतिर बसेर आनन्द शीतलमा बसेर खानुपर्छ हामी।
हामी
सबै रेस्टुरेन्टमा खान जान्छन्, हामी चाहिँ झाडीमा खान जाँदैछौँ। अब यो झाडीमा बसेर खानुको मजै बेग्लै छ क्या भाइ, होइन भाइ? हेर्नु यस्तो आहा, लालबागको ठन्डा कोल्ड कोल्ड झाडीमा यहीँ बस्नु, यहीँ बस्ने हो, यहीँ बस्ने हो।
यहीँ बस्यो नि त
गाइजहरू यहाँ चाहिँ रहेछ एउटा मरेको माछा, हेर्न सक्नुहुन्छ पुरा सडिसकेको रहेछ होइन, यत्रो ठुलो माछा, व्हेल माछा रहेछ, व्हेल माछा। अनि यतातिर हेर्न सक्नुहुन्छ दुनियाँको सबैभन्दा लामो क्रोकोडाइल, क्रोकोडाइल कि क्रोकोडाइल हो कि हो, यसको पुच्छर हेर्नुहोस्, यति लामो थियो कि यसको पुच्छर आधा मैले भाँचिदिएँ हो, त्यही पनि यसको आधी आधी बचेछ। भाइ नघुरो यतातिर। ल साथीहरू आजको घुमघाम चाहिँ यति नै भयो हाम्रो। कहाँ कहाँ घुम्यौँ हामी?
ल
विधानसभा घुमेँ, लालबाग घुमेँ, खर्च मात्र बढी भयो हाम्रो, खालि यताउता यताउता गर्दा गर्दा 2000 दिने खर्च भइहाल्यो।
2000 रुपियाँ खर्च भइगयो।
अब हामी अब चल्दै घरतिर, हेर कति घुम्ने लालबाग पनि, रुम पनि अब जानु पऱ्यो होइन।
अब हामी चाहिँ चल्छौँ। रुमको नाम के होइन? रुम कहाँ होइन हाम्रो?
सो आजको भ्लग यति नै, अब फेरि हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। तबसम्मलाई टाटा बाई बाई।